एकजना किसान आफ्नो पत्थरको माला बेच्नको लागि दोबाटोमा बसिरहेको थियो र त्यसै बाटो हुँदै एक सुन व्यापारी आफ्नो घरतर्फ गइरहेको थियो र उक्त सुन व्यापारीले भन्छ, ए दाजु, के तपाईँले यो पत्थरको माला बेच्ने हो भन्दा उक्त व्यापारीले नम्र स्वभावमा भन्छ, हो हजुर, यसकै लागि म अघिदेखि ग्राहक पर्खिरहेको छु। र उक्त व्यापारीले भन्छ, त्यसो भए यो पत्थरको मूल्य कति हो त? उक्त व्यापारीले भन्छ, मात्र $100 हो। यति जाबो, यति सानो पत्थरको माला पनि तपाईँले के $100 भन्नुभएको त? जम्मा $20 दिनुहोस् मलाई भनेपछि उक्त व्यापारीले भन्छ, होइन हजुर, मेरो घरमा साह्रै समस्यामा परेको छु, मेरो घरमा श्रीमती बिरामी भइरहेको छ, त्यस कारणले मैले कम्तीमा यो पत्थरको मालालाई मैले $100 त पार्नै पर्छ भनेपछि उक्त व्यापारी, यदि तिमीले मलाई $20 दिने भए देऊ, नत्र म गएँ भनेर आफ्नो बाटो अगाडि बढिरहेको हुन्छ र उसको मनमा यो पलाइरहेको हुन्छ कि जब व्यापारीले मलाई फेरि बोलाएर मलाई $20 नै दिनेछ, यो मनसायले ऊ अगाडि बढिरहेको हुन्छ र उक्त व्यापारीले उसलाई बोलाउँदैन। जब ऊ अगाडि पुगिसकेको हुन्छ र उसले फर्केर हेर्छ, न मलाई नै बोलाउँछ कि मलाई नै पर्खिरहेको छ कि भन्ने एउटा भ्रम लिएर ऊ अगाडि बढिरहेको हुन्छ। तर दोबाटोमा बसिरहँदा अर्को ग्राहक आएर सोध्छन्, ए दाजु, तपाईँको यो मालाको मूल्य कति हो भन्दाखेरि तपाईँले कति दिन चाहनुहुन्छ भन्दाखेरि उक्त व्यापारी $50 दिन्छु भनेपछि उक्त व्यापारीले ग्राहकलाई $150 उक्त माला बेचे र सुन व्यापारी फेरि फर्केर त्यही भएको माला भएको ठाउँमा आइपुग्दा जब माला बिक्री भइसकेको रहेछ, तपाईँले भनेको मूल्य म तिर्न तयार छु, $100 मलाई माला दिनुहोस् भन्दाखेरि उक्त ग्राहकले माला त अघि नै बिक्री भइसक्यो $150, तपाईँले जुन $100 भन्दा तपाईँले लानु भएन, त्यस कारणले माला बिक्री भइसकेको छ भनेर भनेको छ। र यसरी नै जब सुन व्यापारीले भन्दछ, हत तरिका दाजु, तपाईँले त बहुमूल्य चिज हिराको माला तपाईँले एउटा पत्थरको मूल्यमा तपाईँले बेच्दै हुनुहुन्छ, तपाईँले ठुलो गल्ती गर्नुभयो भनेर भन्दा उक्त